एमडीएमएस प्रणाली खरिद प्रक्रियामा अख्तियारद्वारा 19 जना र दुईवटा कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर, झण्डै 92 करोड रुपियाँ बिगो माग। हिउँदमा 800 मेगावाट मात्रै बिजुली उत्पादन हुँदा विद्युत सेवामा चुनौती बढ्दै, भारतद्वारा 3 महिनाका लागि मात्रै बिजुली आयातको अनुमति नवीकरण। सरकारको कामलाई प्रभावकारी बनाउन नसके पदमा नबस्ने प्रधानमन्त्री दाहालको दावी, अर्को उथलपुथल गर्ने भनाई। विद्यार्थीहरूको पढाइमा असर गरेको भन्दै क्यानाडाका विद्यालयद्वारा फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जाल विरुद्ध मुद्दा दायर। र Church Boys United Itahari Gold Cup फुटबलको फाइनलमा उपाधिका लागि त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म अनिल। समाचार अब विस्तारमा।
नेपाल दूरसञ्चार प्राधिकरणका लागि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रणाली जडान गर्न उपकरण तथा परामर्श सेवा खरिदमा 91 करोड 98 लाख भ्रष्टाचार गरेको अभियोगमा प्राधिकरणका दुई पूर्व अध्यक्षसहित 21 विरुद्ध मुद्दा दायर भएको छ। प्राधिकरणका पदाधिकारी, कर्मचारी र ठेकेदारको मिलोमतोमा गैर कानुनी रूपमा उपकरण र परामर्श सेवा खरिद गरी राज्यलाई हानि नोक्सानी पुर्याएको अभियोगमा अख्तियारको दावी छ। प्राधिकरणका पूर्व अध्यक्षद्वय दिगम्बर झा र पुरुषोत्तम खनालसहित 19 जना व्यक्ति र दुई कम्पनी विरुद्ध 91 करोड 98 लाख 30,882 रुपियाँ बिगो कायम गरी हिजो विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियार प्रवक्ता नरहरि घिमिरेका अनुसार यो प्रकरणमा प्रतिवादी विरुद्ध बिगो, कैद र जरिवाना तथा गैर कानुनी सम्झौताबाट भएको खर्च असुल उपर गर्नुपर्ने गरी अभियोग पत्र अदालतमा दायर भएको हो। प्रतिवादी मध्ये तत्कालीन अध्यक्षद्वय झा र खनाल, उपनिर्देशक मिश्र सहितका व्यक्तिहरू प्राधिकरणकै लागि टेरामक्स प्रविधि जडान गर्ने करिब 3.25 अर्ब मूल्यका उपकरण खरिद प्रकरणको पनि अनुसन्धानमा छन्। अख्तियारले टेरामक्स प्रकरणको अनुसन्धान पनि टुङ्गिएको र छिट्टै यसमा निर्णय लिने जनाइसकेको छ। दूरसञ्चार प्रविधिका विज्ञहरूले विदेशी 6 र स्वदेशी 7 गरी 13 जना जनशक्तिको सहभागितामा सफ्टवेयर निर्माण गरी कार्यान्वयन गर्ने, डेटा प्रोसेसिङ गर्ने योजना बनाएको थियो। 4,03,448 अमेरिकी डलर लागत अनुमान गरिएकोमा प्राधिकरणका कर्मचारी र पदाधिकारीले सपोर्ट सर्भिस कनेक्टिभिटी र सफ्टवेयरको लागत अनुमान 1,11,76,073 डलर उल्लेख गरी त्यस अनुसार नै वस्तु र सेवा खरिदमा बदनियत राखेको आयोगको ठहर छ। अख्तियारले सार्वजनिक खरिदका प्रावधान मिचेको, बढी मूल्य कायम गरेको, नागरिकका व्यक्तिगत गोपनीयतासँग सम्बन्धित विवरण विदेशी कम्पनीको नियन्त्रणमा रहने गरी सम्झौता गरेको, प्रतिस्पर्धा सीमित गराउन मापदण्डै मिलेमत्त गरेको अभियोग लगाएको छ। वस्तु र परामर्श सेवा खरिदका लागि एउटै मापदण्ड बनाएकोमा पनि अख्तियारले प्रतिवादीलाई दोषी किटान गरेको छ। खरिद प्रकरणमा प्राधिकरणका पूर्व अध्यक्षद्वय झा र खनाल सहित वरिष्ठ निर्देशक आनन्दराज खनाल, उपनिर्देशक मिन प्रसाद अर्याल र सुरेन्द्रलाल हाडा, निर्देशक दिपेश आचार्य, सहायक निर्देशकहरू विनोद चन्द्र श्रेष्ठ, सन्दीप अधिकारी, सूर्य प्रसाद लामिछाने, रेवती राम पन्थ, प्रतीक्षा पौडेल, निराजन कोइराला र विजय कुमार राय यादव तथा उपनिर्देशक अच्युतानन्द मिश्रलाई दोषी किटान गरिएको छ। MDMS प्रकरणमा मलेसिया र सिङ्गापुरका दुई कम्पनी क्रमशः नुमेरा SDN BHD र नमस्ते ग्लोबल कम प्राली तथा यसका सञ्चालक प्रतिनिधि 5 जनालाई पनि प्रतिवादी बनाइएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको कामलाई प्रभावकारी बनाउन नसकेमा आफू पदमा बसिरहने पक्षमा नभएको बताउनु भएको छ। सरकारले अघि सारेका योजना अघि बढ्न नसकेमा अर्को उथलपुथल गर्नुपर्ने अवस्था आउन सक्ने दाहालको भनाइ छ। सिंहदरबारमा हिजो आयोजित राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा दाहालले भन्नुभयो,
म के भन्छु भने साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन। त्यो मैले अरूलाई भने होइन है, त्यो फेरि मेरै लागि मैले भन्ने गरेको छु। कामै गर्न नसकिने भयो भने, नसकिने स्थिति भयो भने पद ओगटेर बसिराख्न जरुरी हुँदैन भनेर मैले पब्लिकली जनतालाई पनि भनेको छु। मैले अहिले पनि पदको सुरक्षाको लागि समीकरण अर्को बनाएको पनि होइन।
बजेटमा निर्धारण गरिए अनुसारको पुँजीगत खर्च नहुने अवस्था अन्त्य गर्ने पक्षमा रहेको दाहालको भनाइ छ। बजेट खर्चमा देखिँदै आएको समस्या समाधान हुने गरी आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माण गरिने दाहालले बताउनुभयो।
हामी आगामी वर्षको सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणको चरणमा छौँ। कार्य सम्पादन र बजेट खर्चमा रहेको हाम्रो कमजोरीको गहन समीक्षा गरी आगामी वर्षको बजेट तयार गर्न आवश्यक छ। बजेट छर्ने प्रवृत्तिको सम्पूर्ण रूपमा अन्त्य गरी कार्यान्वयन हुने, नतिजा दिने आयोजना तथा कार्यक्रममा बजेट विनियोजन गर्ने व्यवस्था मिलाउन म सबैको गम्भीर ध्यानाकर्षण गर्दछु। बजेट राख्नलाई अति अग्रसरता लिने तर कार्यान्वयनमा जाँगर नदेखाउने हाम्रो प्रवृत्तिमा परिवर्तन ल्याउनै पर्नेछ।
यसैबीच प्रधानमन्त्री दाहालले प्रदेश र स्थानीय सरकारलाई दिइने वित्तीय समानीकरण अनुदान घटाउने पक्षमा सरकार नरहेको बताउनु भएको छ। बैठकमा बोल्दै उहाँले भन्नुभयो,
यो वित्तीय समानीकरण अनुदान घटाइँदैन, त्यसलाई एज it is कायम गरिन्छ र सरकारको जोड सशर्त अनुदानलाई घटाउनेतिर हुन्छ। सशर्त अनुदान घटाउँदै लैजाने, सामान्यकरण अनुदान बढाउँदै लैजाने नीति नै वास्तवमा संघीयता कार्यान्वयनसँग सम्बन्धित सही नीति हो। विशेष अनुदानको बारेमा विशेष रूपले नै सोच्नुपर्छ भन्ने हामीलाई लागेको छ र त्यसको बारेमा पनि हामीले अलिकति नयाँ ढङ्गले विचार गर्नु नै छ।
संघीय सरकारले सो अनुदान घटाउने आशंका प्रदेश र स्थानीय सरकारले गरिरहेका बेला प्रधानमन्त्री दाहालले त्यसबारे प्रष्टीकरण दिनुभएको हो।
नेपाल प्रहरीका 8 जना प्रहरी नायब उपरीक्षक डीएसपीलाई प्रहरी उपरीक्षक एसपीमा बढुवा सिफारिसको निर्णय विवादमा परेको छ। वरीयता मिचेर प्रधानमन्त्री र सत्ता दलका नेता तथा पूर्व प्रधानमन्त्रीका पीएसओलाई बढुवा सिफारिसमा प्राथमिकता दिएपछि निर्णयको आलोचना भएको हो। प्रहरी महानिरीक्षक आईजी बसन्त बहादुर कुँवर अध्यक्षताको बढुवा सिफारिस समितिले बुधबार 12 जना डीएसपीको सूचीबाट 8 जनालाई एसपीमा बढुवा सिफारिसको निर्णय गरेको थियो। समितिले पहिलो र छैटौं वरीयताका डीएसपीलाई पन्छ्याएर 9 र 12 नम्बरमा रहेकालाई एसपी बढुवामा प्राथमिकता दिएको छ। समितिका सदस्य सचिव प्रहरी अतिरिक्त महानिरीक्षक टेक प्रसाद राईले सार्वजनिक गरेको सूचीमा ढकेन्द्र खतिवडा, अङ्गुर जीसी, यादव ढकाल, सन्तोष तामाङ, श्याम बाबु ओलिया, निरञ्जन दत्त भट्ट, राजन लिम्बू र विनोद घिमिरेलाई एसपी बढुवाका लागि सिफारिस गर्ने उल्लेख छ। डीएसपीको 1 नम्बर वरीयताका प्रदीप कुमार छेत्री र छैटौं नम्बरका नारायण रञ्जितकार बढुवा सिफारिसमा छुटेका छन्। रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भएपछि यो प्रहरी अधिकारीको पहिलो बढुवा सम्बन्धी सिफारिस हो। आईजी नियुक्ति भएको एक वर्ष यता कुँवरले वरिष्ठता र कार्यसम्पादन मूल्याङ्कनलाई प्राथमिकतामा राखेर प्रहरी अधिकारीहरूको बढुवा गर्दै आएका थिए। तर यसपटक भने वरीयता मिचेको भन्दै समितिले गरेको निर्णय विवादमा तानिएको हो।
बागमती प्रदेशका सत्तारूढ दलहरूबीच 5 बुँदे सहमति भएको छ। सत्तारूढ नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र हाम्रो नेपाल पार्टी बीच प्रदेश सरकार गठनका विषयमा हिजो साँझ सहमति भएको हो। सहमति अनुसार 5 वर्षका लागि निर्वाचित गरेको प्रदेशसभाको बाँकी कार्यकालका लागि सहकार्य गरी राजनीतिक स्थायित्व, विकास र समृद्धिको नागरिक चाहनालाई आत्मसात गरी प्रदेश सरकार निर्माण र सञ्चालन गर्ने विषयमा सहमति भएको हो। सहमति अनुसार केन्द्रीय स्तरमा बनेको सत्ता समीकरणको निर्णय अनुसार प्रदेश सरकारको नेतृत्व कार्यान्वयन गरी सहभागी दलका बीचमा प्रदेश सरकारको नेतृत्वमा सहकार्य गर्ने सहमति भएको छ। यस्तै सरकार गठनका सन्दर्भमा सहभागी दलहरूको सहमतिका आधारमा मात्रै मन्त्री परिषदको संख्या निर्धारण र मन्त्रालयको जिम्मेवारी विभाजन गर्ने तथा प्रदेशको राजनीतिक स्थायित्व, विकास र समृद्धिका पक्षमा प्रदेशसभामा प्रतिनिधित्व गरेका अन्य दललाई पनि समीकरणमा सहभागी हुन आग्रह गर्ने निर्णय भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि उम्मेद्वार तय गरेका छन्। रासोपाले पूर्व पत्रकार मिलन लिम्बूलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। यस्तै राप्रपाले लक्ष्मी गुरुङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। एमाले, एकीकृत समाजवादी, जनमत पार्टी लगायतले उम्मेद्वार चयन गरिसकेका छन्। कंग्रेस, माओवादी, जसपा सहितका दलले भने उम्मेद्वार टुङ्गो लगाउन बाँकी छ। आगामी वैशाख 15 गते सो क्षेत्रमा उपनिर्वाचन हुँदैछ।
प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच छलफल भएको छ। प्रमुख प्रतिपक्षी दलका नेता देउवासँग छलफल गरेपछि प्रधानमन्त्री दाहालले संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। संवैधानिक परिषदको बैठक आइतबार बिहान सिंहदरबारमा बस्ने गरी बोलाइएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले कंग्रेस सभापति देउवासँग संवैधानिक परिषद बैठक, संसद सञ्चालन र संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा छलफल गर्नुभएको बताइएको छ। प्रतिनिधि सभा बैठक चैत 18 गतेका लागि बोलाइएको छ। सोही दिन बिहान संवैधानिक परिषदको बैठक बोलाइएको हो। विभिन्न संवैधानिक अङ्गहरूमा पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्न संवैधानिक परिषद बैठक आह्वान गरिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
हिउँदयाममा विद्युतको उत्पादन घटेपछि औद्योगिक क्षेत्रमा पुनः लोड सेडिङ सुरु भएको छ। विद्युत प्राधिकरणले घोषित तालिका सार्वजनिक नगरे पनि विराटनगर वीरगञ्ज क्षेत्रका उद्योगमा दैनिक 8 देखि 10 घण्टासम्म लोड सेडिङ हुने गरेको व्यवसायीले गुनासो गरेका छन्। मुलुकमा हाल 3200 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको विद्युत प्राधिकरणले दावी गरिरहँदा हिउँदयाममा मुस्किलले 800 मेगावाट मात्रै उत्पादन भएको छ। रन अफ रिभर अर्थात् नदी प्रवाहमा आधारित जलविद्युत आयोजनाका कारण सुक्खायाममा विद्युत उत्पादन 25%मा खुम्चिएको हो। बर्खायाममा भारतलाई विद्युत बेच्दै आएको नेपालले हिउँदमा भने उतैको भर पर्नु परेको छ। नेपाललाई पूर्ण रूपमा विद्युतमा आत्मनिर्भर हुन कम्तीमा 3 वर्ष लाग्ने विद्युत प्राधिकरणले जनाएको छ।
केही वर्ष अघिसम्म 18 घण्टासम्मको लोड सेडिङको मार खेप्दै आएका नागरिकले पछिल्लो समय भने केही राहतको महसुस गरेका थिए। तर उत्पादनको तुलनामा विद्युतको माग अत्याधिक बढेपछि औद्योगिक क्षेत्रमा पुनः लोड सेडिङ सुरु भएसँगै सर्वसाधारणको घरमा समेत लोड सेडिङ हुने हो कि भन्ने चिन्ता छाएको छ। विद्युत प्राधिकरणको दावी अनुसार 3200 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिए पनि हिउँदको उत्पादन 25%मा सीमित भएर 800 मेगावाट हाराहारीमा खुम्चिएको छ। मुलुकभर औसतमा दैनिक 1300 मेगावाट हाराहारीमा विद्युतको माग छ। सो माग धान्नका लागि दैनिक 500 मेगावाट विद्युत नेपालले भारतबाट आयात गर्दै आइरहेको छ। यस्तो अवस्थामा उद्योग हुँदै नागरिकको घरमा पनि लोड सेडिङ हुने जोखिम बढाएको हो। औद्योगिक क्षेत्रमा हाल देखिएको विद्युत समस्याबारे उद्योग संगठन मोरङका अध्यक्ष राकेश सुरानाको गुनासो यस्तो छ।
अब हामीका अहिले उद्योगहरूमा बिहान 4 घण्टा, बेलुका 4 घण्टा गरेर यो 7-8 घण्टा चाहिँ हामीलाई एउटा वाट्सएप ग्रुपमा विद्युत प्राधिकरणबाट इन्फर्मेसन आउँछ, यति लाइन जान्छ भनेर, त्यो पनि लाइन कटिन्छ र त्यसभन्दा बाहेक पनि दिनमा 10 पल्ट, 8 पल्ट, 15 पल्ट विद्युत कटौती गर्नुहुन्छ, दिनमा 10-10 पल्ट ट्रिपिङ गरिन्छ। त्यो त राम्रो कुरा होइन नि। अनि हाम्रो उद्योग डुब्न लागिसक्यो प्राधिकरणले गर्दाखेरि होइन। तपाईँको लाइन दिनमा 10 पल्ट ट्रिपिङ हुन्छ, हाम्रो उद्योगमा कच्चा पदार्थ सब स्क्र्यापै स्क्र्याप भएर जान्छ होइन। अर्को कुरा तपाईँको कहिले हुने कहिले नहुने र झन् सुक्खायाम भनेर सुक्खायामको नाममा विद्युत महसुल पनि थप लिन, यो त न्याय होइन नि त।
भारतले सम्झौता नवीकरण नगरेमा सुरुमा औद्योगिक क्षेत्रमा विद्युत कटौती गर्नुपर्ने बाध्यता आउने विद्युत प्राधिकरणले जनाएको छ। अर्कोतर्फ प्रसारण लाइन निर्माणमा भएको अवरोधले पनि विद्युत आपूर्तिमा समस्या भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ स्वीकार्छन्। दुहबी खनार 33 केबी प्रसारण लाइन, यस्तै 33 केबीएकै विराटनगर कटहरी र सोही क्षमताको विराटनगर रानी प्रसारण लाइनबाट विद्युत पूर्ण रूपमा आपूर्ति हुन नसक्दा उद्योगी व्यवसायीले शास्ति पाएका छन्। तर प्राधिकरणले भने व्यवसायीले दावी गरे जस्तो लोड सेडिङ नभएको दावी गरेको छ। जलविद्युत आयोजनाहरू जुन गतिले निर्माण हुनुपर्ने हो सो गतिमा प्रसारण लाइन निर्माण हुन नसक्दा समस्या भएको विद्युत प्राधिकरणको गुनासो छ। अन्तर मन्त्रालय समन्वय खास गरी वन, जग्गा तथा स्थानीय अवरोधले प्रसारण लाइन निर्माणमा गतिरोध भएको र यसले विद्युतको आपूर्ति श्रृङ्खलामा नै समस्या सिर्जना भएको घिसिङले बताए।
कहीँबाट चाहिँ ट्रान्समिसन लाइन बनाउन दिइरहेको छैन, वनले समस्याको समस्या गरिरहेछ, जग्गाको समस्याको समस्या, कहीँबाट सपोर्ट नहुने अनि ट्रान्समिसन लाइन बनाउन नदिने अनि कहाँबाट चाहिँ तपाईँको चाहिँ 7 वर्षसम्म चाहिँ लोड के अरे बढेको लोडलाई चाहिँ त्यही लाइनले धान्न सक्छ। स्थानीय निकायको पनि सहयोग चाहियो, सबैको सहयोग चाहियो नि ट्रान्समिसन लाइन बनाउनलाई त। अरू चाहिँ ग्राहकलाई केही गरेका छैनौँ। बेलुकाको पिक टाइममा कुनै बेला पुग्दैन। जो मान्छेले चाहिँ भनिरहेछ उहाँहरूको इन्डस्ट्री 24 घन्टा कहिले पनि चल्दैन। पिक टाइममा उहाँहरूले हामीले लाइन दिँदा पनि चलेको थिएन। जुन बेला हामीलाई ड्राइएस्ट सिजन हुन्छ उहाँहरूलाई पिक टाइममा चाहिँ केही समय चाहिँ नचलाउँ भन्दाखेरि चाहिँ हङ्गामा गर्नुहुन्छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले यसअघि 2075 सालमा श्वेत पत्र जारी गर्दै 3 वर्षमा 3000 मेगावाट विद्युत, 5 वर्षमा 5000 र 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको थियो। 2080 सम्ममा 5000 मेगावाट विद्युत उत्पादन गर्ने श्वेत पत्रको लक्ष्य यतिखेर कागजमा सीमित छ। कंग्रेस, एमाले र माओवादी केन्द्रले चुनावी घोषणा पत्रमा समेत विद्युतलाई उच्च प्राथमिकतामा राखेर 2080 सम्ममा मुलुकलाई विद्युतमा पूर्ण रूपमा आत्मनिर्भर बनाउने उल्लेख गरेका थिए। अहिले तिनै दलहरूले सरकारमा रहेर अन्तर मन्त्रालय समन्वय समेत नगरिदिँदा उनीहरूको भनाई र गराईमा तादम्यता मिल्न सकेको छैन। विद्युत आयोजना निर्माणका लागि संरचनागत झन्झट, विद्युत खरिद सम्झौता PPA र लगानीको विषय सबैभन्दा ठूलो चुनौतीका रूपमा देखिएको बताउँछन् स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्यानका अध्यक्ष गणेश कार्की।
वन, जंगल, यो भूमिका यति धेरै समस्याहरू छन् कि त्यसलाई नीतिगत सुधारहरू गर्नुपर्ने छ एउटा। र अर्को कुरा कतिपय पिपी भएर पनि अगाडि गइहाल्न सकेका छैनन्। त्यो चाहिँ ब्याङ्कले अहिले जुन लेभलले पैसा दिनु पर्थ्यो र पहिला जसरी दिइराखेको थियो, फाइनेन्सिङ क्लोजर भइरहेको थियो, त्यो गरिरहेको जस्तो देखिँदैन अहिले। र अर्को कतिपय उत्पादन भइसकेका बिजुली पनि ट्रान्समिसन लाइन नभएका कारणले गर्दाखेरि बिजुली चाहिँ ट्रान्समिट हुन नसकेको समस्याहरू छन् अहिले। पोहोर साल पनि त्यस्तै भएको थियो र अहिले पनि हेर्दाखेरि ट्रान्समिसन लाइन बनि नसकेको जस्तो देखिन्छ र यसपालि त झन् भयाभय होला जस्तो देखिन्छ।
हिउँदमा समेत आन्तरिक उत्पादनले धान्ने गरी विद्युतमा पूर्ण रूपमा आत्मनिर्भर हुन कम्तीमा अझै 3 वर्ष लाग्ने विद्युत प्राधिकरणले उल्लेख गरेको छ। इप्यानका अनुसार 6000 मेगावाट बराबरका जलविद्युत आयोजना हाल निर्माणका क्रममा छन्। अर्कोतर्फ निजी क्षेत्रसँगको सहकार्यमा 1000 मेगावाट बराबरको सोलर इनर्जी पनि निर्माणका क्रममा रहेको प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले बताए।
रिजर्भयर प्रोजेक्ट चाहिँ हामीले सुरु गरिरहेछौँ। सर्ट टर्मको लागि सोलर चाहिँ 1000 मेगावाट जतिको सोलर चाहिँ हामीले सुरु गर्न लागेका छौँ प्राइभेट सेक्टरबाट। त्यो भएको हुनाले हामीले 2-3 वर्षभित्र हिउँदको पनि लोड सेडिङलाई अन्त्य गर्ने गरेर त्यो प्रोग्रामहरू गरिरहेछौँ। हिउँदमा जुन उद्योगलाई पुग्ने गरेर इम्पोर्टै गर्नु नपर्ने गरेर लोड सेडिङ भन्नु मतलब मैले इम्पोर्ट गर्नु नपर्ने, इम्पोर्ट गरेर त हामीले लोड सेडिङ गर्दैनौँ। नेक्स्ट इयरबाट हामीले ट्रान्समिसन लाइन बनिसकेपछि काहीँ उद्योगलाई पनि काट्नु पर्दैन, म अहिले भन्छु। तर इम्पोर्ट नगरिकन नेपाललाई पुग्ने गर्नलाई हामीलाई चाहिँ 2-3 वर्ष हाम्रो यो सोलरदेखि लिएर सबै प्रोग्रामहरू चाहिँ आउने अवस्थामा हामी पुर्याउँछौँ।
विक्रम सम्वत 1968 सालमा काठमाडौँको फर्पिङमा 500 किलोवाट विद्युत उत्पादन गरिएको जलविद्युत आयोजनाको इतिहास छ। त्यस यताको 112 वर्षमा 3200 मेगावाट मात्रै मुलुकमा विद्युत उत्पादन भएको छ। त्यो पनि हिउँदयाममा 800 मेगावाटमा खुम्चिएको छ। जलविद्युत आयोजनाको सुस्त गतिले विद्युतीकरण मार्फत आर्थिक समृद्धि हासिल गर्ने सरकारी लक्ष्य भने अझै दूर हुँदै गएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
नेपालमा सक्रिय रूपमा सामाजिक सञ्जाल प्रयोग गर्नेको संख्या 1 करोड 35 लाख अर्थात् कुल जनसङ्ख्याको 43.5% रहेको एक अध्ययनले देखाएको छ। डिजिटल गतिविधिबारे विश्वव्यापी तथ्याङ्क सङ्कलन र विश्लेषण गर्दै आएको डेटा रिपोर्टलको सन् 2024को विवरण अनुसार नेपालका 87.7% मानिसले कम्तीमा एउटा कुनै न कुनै सामाजिक सञ्जाल प्लेटफर्म चलाउने गरेका छन्। त्यसमध्ये इन्स्टाग्रामको पहुँच र लोकप्रियता पछिल्लो समय उल्लेख्य रूपमा बढेको देखिएको छ। विगत एक वर्षमा इन्स्टाग्राम मार्फत गरिएका विज्ञापनहरूको पहुँच 67%ले बढेको प्रतिवेदनले औल्याएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुलुकभर चैते धान रोपाईको चटारो चलिरहँदा सरकारले पहिलो पटक चैते धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। मन्त्री परिषद बैठकले हिजो आर्थिक वर्ष 2080-81 का लागि 18% सम्म चिस्यान भएको चैते धानको समर्थन मूल्य प्रति क्विन्टल 2707 रुपियाँ 28 पैसा तोकेको हो। 18% भन्दा बढी चिस्यान भएको चैते धानको हकमा 1% चिस्यानका लागि प्रति क्विन्टल 1200 ग्रामका दरले हुन आउने तौल घटाई कायम हुन आउने तौलका आधारमा मूल्य कायम गर्ने निर्णय गरिएको जनाइएको छ। बाली लगाउनु 3 महिना अघि नै मूल्य तोक्नुपर्छ। सोही आधारमा किसानले बाली लगाउने नलगाउने निर्णय गर्छन्। तर यसपालि धान रोपाईको चटारो भइरहँदा मूल्य तोकिएको छ। यद्यपि पहिलो पटक मूल्य तोकिएकाले किसानका लागि राम्रो भएको जानकारहरू बताउँछन्। चैते धानको समर्थन मूल्य तोक्ने तयारी 2 महिना अघिदेखि नै गरिएको विभागका महानिर्देशक हरिबहादुर केसीले बताउनुभयो। न्यूनतम मूल्यका लागि कृषकको उत्पादन लागत, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, प्रदेश र पालिकाको तथ्याङ्क, मिलसम्म लैजाने ढुवानी र केही प्रतिशत मुनाफा सहित राखेर मूल्य तोकिएको छ। यी बाहेक सीमावर्ती मूल्य पनि लिइएको केसीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विद्यार्थीहरूको पढाइमा असर गरेको भन्दै क्यानाडाका विद्यालयहरूले फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जाल विरुद्ध मुद्दा दायर गरेका छन्। क्यानाडाको Toronto District School Board, Peel District School Board, Toronto Catholic District School Board र ओटावा कार्लटन डिस्ट्रिक्ट स्कुल बोर्डले सामाजिक सञ्जाल विरुद्ध मुद्दा दायर गरेका हुन्। विद्यार्थीहरू सामाजिक सञ्जालको लतमा परेका कारण पढाइ प्रभावित भएको ती विद्यालयहरूले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। सामाजिक सञ्जालको अत्याधिक प्रयोगका कारण विद्यार्थीको ध्यान, सिकाइ र मानसिक स्वास्थ्य समस्या उत्पन्न भएको ती विद्यालयहरूले ठहर गरेका छन्।
अब खेल प्रसङ्ग। सुनसरीमा जारी 14औं संस्करणको इटरी गोल्ड कप फुटबलको उपाधिका लागि चर्च बोइज युनाइटेड र विभागीय टिम त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। इटरी रङ्गशालामा हिजो भएको दोस्रो सेमी फाइनलमा आयोजक राष्ट्रिय जागृति क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै चर्च बोइजले आर्मीसँगको उपाधि भिडन्त पक्का गरेको हो। फाइनल खेल भोलि शनिबार हुनेछ। चर्च बोइज गत संस्करणको उपविजेता टोली समेत हो। यसअघि अस्ति भएको पहिलो सेमिफाइनलमा सामूहिक विजेता टोली मोरङको सगरमाथा क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै त्रिभुवन आर्मी फाइनलमा पुगिसकेको छ। प्रतियोगिताको उपाधि विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज पनि आंशिकदेखि साधारणतया बदली रही वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त भरे साँझ 6:20 हुनेछ। हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खेलनाथ र म अनिल बिदा माग्छौँ। नमस्कार।